आदरणीय दर्शकहरू, जय मसीह, नमस्कार। आज हामीसँग विदुर बस्नेतजी हुनुहुन्छ, उहाँसँग आज हामी कुराकानी बातचित गर्नेछौँ। सर नमस्कार, जय मसीह सर।
दाइ जय मसीह।
यो अहिले तपाईँले भर्खर एउटा टुर्नामेन्ट गर्नुभएको छ होइन?
हजुर
तपाईँ चाहिँ लामो समयदेखि यो स्पोर्ट मिनिस्ट्रीमा हुनुहुन्छ, के कसरी भयो यो कार्यक्रम, कसरी आयोजना गर्नुभयो, कस्तो चाहिँ यो भयो भन्नुहोस् त अलिकति थोरै।
हजुर हजुर। यो चाहिँ यस्तो हो, म चाहिँ पहिलेदेखि नै एउटा यो स्पोर्ट्सद्वारा मानिसहरूलाई प्रभुको राज्यमा ल्याउने, विशेष गरी युथहरूलाई, जवानहरूलाई। आज पनि यो अन्डर 18 गरेको हो, सबै जवान भाइहरू हुनुहुन्थ्यो। अनि यो चाहिँ मैले धेरै वर्ष भयो गरेको, अलिक स्ट्रगल गरेको, गाह्रो अवस्था भएर गरेको। अनि योपालि चाहिँ दाइहरूसँग यसो मैले मेरो भिजनहरू यस्तो यस्तो गर्दैछु, यति यति भाइहरूलाई चाहिँ अब इन्डाइरेक्टली हामीले सुसमाचार सुनाउन खोजिरहेको छौँ, मैले खोजिरहेको छु भनेर भन्दाखेरि कति दाइहरूले हेल्प पनि गर्नुभयो। अनि आज चाहिँ यो 16वटा टिम आउनुभएको थियो। 16वटामा हाम्रै एउटा पिवाइडी नेपाल भन्ने बी टिम चाहिँ फर्स्ट हुन सफल हुनुभयो। अनि सेकेन्ड चाहिँ अर्को एउटा डाउन टाउन एफसी भन्ने भाइहरू आउनुभयो। सबै अन्डर 18 हो, एकदमै राम्रो गेम भयो। मेरो अर्को उद्देश्य भनेको चाहिँ यहाँ भएको ट्यालेन्टहरू चाहिँ निकालेर अनि प्रस्तुत गर्ने हो। खासमा खेलेर पनि धेरै पैसा कमाउन सकिन्छ, आर्थिक कुरा उपार्जन गर्न सकिन्छ भनेर एउटा सिकाउन पनि खोजेको खासमा यो चाहिँ।
भनेपछि यो अहिले चाहिँ फुटबलमा भन्नु विशेष गरी स्पोर्टमा चाहिँ युथहरू बढी चाहिँ आकर्षित छन्।
युथहरू एकदम त युथहरू यो म्युजिक स्पोर्ट्स भनेको एकदम यो सबभन्दा सजिलो भनेकै प्रभुको राज्य सुसमाचार सुनाउनु भनेकै स्पोर्ट्स रहेछ। किनभने स्पोर्ट्समा मुस्लिम, हिन्दू, क्रिस्चियन सबै ग्रुपको मान्छेहरू चाहिँ संलग्न हुन एकदमै सजिलो हुँदो रहेछ। कहाँ गइस् भन्दा खेल्न गयो भन्दा पनि आमा बुवाले त्यति गाली नगर्ने रहेछन् क्या यसमा चाहिँ। मेरो 6-7 वर्षको अनुभवमा चाहिँ। अनि मैले त्यसरी चाहिँ लिड गर्छु, भाइहरूको फोन नम्बर लिन्छु, उनीहरूको लागि प्रार्थना पनि गरिदिन्छु र सँगसँगै उनीहरूसँग टचमा पनि रहन्छु। आज फर्स्ट भएको पनि हाम्रो टिमै फर्स्ट भयो, आयोजकको टिम। अनि एकदमै आकर्षित छ, एकदमै राम्रो खेल्यो भाइहरूले। कोही मनाङ मर्स्याङदीबाट खेल्ने अन्डर 16, कोही मछिन्द्रबाट, कोही चर्च बजी युनाइटेडबाट खेलेको भाइहरूले आज एकदमै राम्रो गेम प्रस्तुत गर्नुभयो। अनि प्लस यो अब हामी एउटा रोनाल्डो मेसीको उदाहरण दिन्छौँ भने उनीहरू खुट्टा हल्लाएर संसारलाई जितेका छन्, पैसाहरू त्यस्तो कमाएका छन्। अनि हाम्रो भाइहरूले पनि सक्छन् भन्ने एउटा उदाहरण चाहिँ हो।
भनेपछि यसको चाहिँ खेलाडीहरूलाई राम्रो भविष्य छ।
एकदम राम्रो भविष्य छ र उनीहरूले पनि एकदम मिहिनेत गरे र मैले पनि उनीहरूलाई पुस गर्न सकेँ र मलाई अलिकति कुनै व्यक्तिहरूले, सङ्घ संस्थाहरूले कसैले हेल्प गर्नुभयो भने झन् यो मिनिस्ट्री चाहिँ अझै अगाडि बढ्ने सम्भावना चाहिँ मैले एकदम देखिरहेको छु।
कस्तो हेल्प भनेको चाहिँ?
फाइनेन्सियली अलिकति गाह्रो हुँदो रहेछ होइन, अब यो आफू एक्लैले गर्दाखेरि जहिले पनि यसपालि दाइहरूसँग सेयर गर्दा दाइहरूले हेल्प गर्नुभयो फाइनेन्सियली, तर फाइनेन्सियली रूपमा त्यसरी भयो भने चाहिँ अलिकति सजिलो हुन्छ आउने दिनहरूमा,
हजुर। अझै यहाँ चाहिँ व्यापक रूपमा देशव्यापी रूपमा गर्न सकिने सम्भावना देखिन्छ।
व्यापक रूपमा हुन्छ। हजुर, हो, देशव्यापी रूपमा एकदम हजुर। अनि अर्को चाहिँ प्रभुमा जवानहरू ल्याउनको लागि स्पोर्ट्स र म्युजिक चाहिँ एकदम बेस्ट, र मैले गरिरहेको चाहिँ स्पोर्ट्स हो।
अन्तिममा के भन्नुहुन्छ हजुरले?
अन्तिममा हाम्रो दाइलाई धेरै धन्यवाद, यो मलाई मौका दिनुभयो र सँगसँगै यो 16वटा टिमले पार्टिसिपेट गर्नुभएको थियो। अलमोस्ट 150जना भाइहरू हुनुहुन्थ्यो आज, एउटा टिममा 8जना हुनुहुन्थ्यो। अनि राम्रो भयो, झगडाहरू केही नै भएन। रेफ्रीहरू पनि मैले सिकाएको भाइहरूलाई मैले खेलाएँ, राखेँ। अनि कस्ट पनि मिनिमाइज भयो यसपालि चाहिँ अलिकति। अनि धन्यवाद दाइको युट्युब हाम्रो वचन टिभी होइन के के हो, हजुर वचन टिभीलाई पनि धेरै धन्यवाद।
हजुर, हो, हस्, धन्यवाद धेरै नै।
हस्, thank you.
ल, हामी सुरुमा चाहिँ प्राइज डिस्ट्रिब्युसन हामी सेकेन्ड टिमबाट गर्न जाँदैछौँ। हाम्रो सेकेन्ड हुनुभएको टिम चाहिँ डाउन टाउन एफसी हुनुभएको छ। सबैजना नाम बोलाउँछु, सबैजना अगाडि आइदिनु होला। भुवन श्रेष्ठ, इरोज कार्की, विपिन गिरी, सुन्दर मगर।
ताली भएन, ताली भएन।
ताली चाहियो है, ताली सबजना। सुनिल मगर, ताली पुगेन है, ताली पुगेन सबैजना। कपिल दाहाल, आयुष पौडेल र अन्तिममा रहनु भएको छ हाम्रो उज्जवल थापा छेत्री।
ताली बजाऊ।
ल हजुरहरूलाई चाहिँ धेरै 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 भन्दा धेरै बधाई छ।
एकछिन टिम फोटो राख
र यसरी नै हाम्रो पहिलो हुनुभएको टिमलाई चाहिँ म बोलाउन जाँदैछु, मिलन श्रेष्ठ। ओ ताली चाहियो, खै टिमहरू पुगेन है।
उनीहरूको सिल लिएर खेद्न जानु पऱ्यो नि।
हाम्रो जिउस राई,
यो ग्रुप मध्ये अहिले ग्रुप मध्ये ल है त, ल।
क्षितिज मगर, विशाल तामाङ, विनोद वाइबा, सुशान्त बलामी, मिलन नगरकोटी। खै ताली पुगेन है आफ्नै टिमबाट, खै त। र अन्तिममा रहेको छ हाम्रो भाइ शिव थापा। ताली ताली। ओके, हाम्रो फर्स्ट हुनुभएको भाइलाई चाहिँ सबैजनालाई बधाई छ धेरै धेरै। र अब चाहिँ हाम्रो सेकेन्ड हुनुभएको प्लेयरहरू चाहिँ अगाडि क्यास लिन अगाडि आइदिनु होला। क्याप्टेन अगाडि आइदिनु होला। क्याप्टेन चाँडो आइदिनु होला, ढिला नगरी। उता आइदिनु। ल है ताली खै त ताली। ग्रुप फोटोहरू आएर फोटो खिच्न चाहन्छु भने अगाडि आउनु है। कपसँग रमाइलो गर्नु पऱ्यो नि त, खोइ त खुसी छैन क्या हो सेकेन्ड भएकोमा। प्रथममा आउनुभएको प्लेयरहरूलाई क्यास र हाम्रो कप लिनलाई अगाडि बोलाउँदैछु, अगाडि आइदिनु होला क्याप्टेन। खै त ताली खै। ओहो क्याप्टेन खै ताली खै ताली। ल यसरी नै हाम्रो सेकेन्ड र फर्स्ट हुनुभएको त छिँदै थियो। र अब चाहिँ हाम्रो किपिङ बसेको साथीभाइलाई चाहिँ म अगाडि बोलाउन जाँदैछु है। हल्ला चाहियो है, हल्ला चाहियो। सो हाम्रो बेस्ट प्लेयरमा नाम आएको छ को होला? को होला? को होला? विशाल तामाङ अगाडि आउनु पर्यो। ताली खै त ताली। ल धेरै धेरै बधाई छ हाम्रो विशाल तामाङलाई। र अर्को हाम्रो हाई स्कोररमा पर्नु भएको छ सौगात राणा मगर। हल्ला खै त, खै हल्ला चाहियो है, हल्ला चाहियो। ल बधाई छ हाम्रो सौगातलाई। र अर्को त हामी सबैलाई थाहा नै छ होला, बेस्ट किपर को होला? मिलन श्रेष्ठ। खै हल्ला, खै हल्ला, हल्ला चाहियो, ताली चाहियो। ल बधाई छ हाम्रो मिलन श्रेष्ठ भाइलाई। ल यसरी नै फेरि पनि हामी हाम्रो सबै प्लेयरहरू होइन, हाम्रो भाइहरू जति पनि आएन खेलेन होइन, सबैजनालाई धेरै धेरैभन्दा धेरै धेरै बधाई छ। र यसरी नै मेरो विदुर दाईलाई चाहिँ केही दुई शब्द बोलिदिनु हुन।
तपाईँहरू सबैलाई धन्यवाद। हाम्रो फाइनल हुनुहुन्छ अनि त्यसपछि हाम्रो सेकेन्ड हुनुभएका डाउन टाउन एफसीका प्लेयरहरूलाई धेरै धेरै धन्यवाद र कङ्ग्रेचुलेसन्स। अनि हाम्रो चाहिँ यो सस्टेन नेपालद्वारा अन्डर 18 फुटसल टुर्नामेन्ट एकदमै सफल भएको छ।